अहिलेको राजनीतिक सामाजिक अवस्था हो, अहिले देश चारैतिरबाट सङ्कटमा छ। हामी अहिले यो प्रयत्न गरिराखेका छौँ र नेपालमा कम्युनिस्ट आन्दोलनलाई फेरि चाहिँ क्रान्तिकारी जगमा उठाउने कोसिस गरिरहेका।
हाम्रो हामी जुन पार्टीमा छौँ त्यही मात्रै सबै कुछ हो भन्नेतिर हामी जाँदैनौँ कि
नै केही सीमित ढोकाहरू खुलेका छन्। वर्गीय जनताका ती मागहरू पुरा भएका छैनन्। सक्ने छौँ, लुट्ने र ठग्ने किनभने संविधानमै गलत छ।
पुँजीपतिहरूको पुँजी प्रदर्शन गर्ने थलो नै हो यो। 5 वर्षमा एकपल्ट पुँजी प्रदर्शन गर्छन्,
जनता अर्को जनआन्दोलन र अर्को क्रान्तिको निम्ति तयार हुनको निम्ति समृद्ध नेपाल र सुखी नेपाली बनाउने पनि होइन रहेछ भन्ने कुरा हामीले त त्यतिखेरै भनेका थियौँ, तर हाम्रो कुरा जनताले सुनेका थिएन। त्यति आममा चाहिँ दुई तिहाई भएर ज्यादै बलियो फोक्रो छ त्यो, त्यहाँभित्रको अन्तर्विरोध हेर्नुहोस् त।
बाँच्छौँ, सभा गर्छौँ, हामी कार्यक्रमहरू बनाउन
नयाँ विकल्पको निम्ति तयार हुनुहोस्। नयाँ विकल्प भनेको के हो भने फेरि सडक आन्दोलन हो।
अब लुकाएर राख्नु भएन।
आदरणीय दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित भएर कुराकानी गर्नका निम्ति आज तीनजना व्यक्तित्वहरूलाई हामीले आमन्त्रण गरेका छौँ। देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष कमरेड सीपी गजुरेल गौरव र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष गोपाल किराँती हुनुहुन्छ। यहाँहरू तिनैजनालाई एभरेस्ट टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म गौरव कमरेडबाटै कुराकानी सुरु गरौँ। धेरैवटा कम्युनिस्ट पार्टी नेपालमा बने, भत्किए, पार्टी गठन भयो, विघटन भयो, पुनर्गठन भयो। तपाईँहरूले पनि त्यही विगतकै श्रृङ्खलाको निरन्तरतामा आउँदै हुनुहुन्छ। अहिले के गर्दै हुनुहुन्छ तपाईँहरू?
अब कम्युनिस्ट पार्टीहरू धेरै हुनु चाहिँ त्यो गलतै भएको छ, त्यो हामी सबैले महसुस पनि गरेका छौँ। किनभने कम्युनिस्ट पार्टी भनेको सर्वहारा वर्गको एउटा अग्रदस्ता हो। त्यो सर्वहारा वर्गको त एउटै पार्टी हुनुपर्ने हो हैन, तर कम्युनिस्ट पार्टीकै नाममा थुप्रै पार्टी भएपछि सर्वहारा वर्ग नै विभाजित भयो जस्तो भयो त्यहाँ, र अहिले क्रान्तिकारी शक्ति त्यो कारणले विभाजित भयो। तर अब यसको बाध्यता कहाँनिर छ भने अहिलेकै भन्नुहोस् न, नेकपा अनि नेपाल कम्युनिस्ट पार्टी ब्राकेटभित्रको नेकपा, हामी डबल नेकपा नै भन्छौँ। अब त्यसले पनि कम्युनिस्ट पार्टी नै नाम राखेको छ। त्यो कम्युनिस्ट पार्टीको कुनै पनि भूमिका उसले खेलेकै छैन, उल्टो भूमिका खेलेको छ। हामीलाई लागेको के छ भने कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउनको निम्ति यो सबै देशी विदेशी शक्तिहरूले उसलाई प्रयोग गरिराखेको छ। अब त्यो अवस्थामा एउटै पार्टी बनाऊ भनेर पनि हुँदैन। त्यसो हुनाले हामीले एउटा ऐतिहासिक विकास क्रममै यो भएको कुरा भएको हुनाले अहिले हाम्रो प्रयास के छ भने फेरि पनि सच्चा कम्युनिस्ट क्रान्तिकारीहरू विभाजित भएर पनि फेरि कार्यगत एकता हुँदै फेरि हामी चाहिँ मिल्न सक्ने चाहिँ कम्युनिस्ट पार्टीहरू मिलेर सशक्त कम्युनिस्ट पार्टी बनाउँ भन्ने हाम्रो प्रयास चाहिँ जारी नै छ।
ऋषिजी, निकै लामो समयदेखि नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको जिम्मेवारी बोकेर पार्टी गठन गरेर चलाइराख्नु भएको छ।
हजुर,
धेरैवटा कम्युनिस्ट पार्टी बनाउनु पर्ने त्यो व्यक्तिगत रहर हो कि बाध्यता हो तपाईँहरूको?
रहर पनि होइन, बाध्यतै भन्नुपर्छ यसलाई। नेपालको कम्युनिस्ट आन्दोलन विशेष गरी तेस्रो महाधिवेशनपछि अनेकन ठक्कर खाँदै तत्कालीन महासचिवै राजावादी भए, अर्का महासचिव चाहिँ नि विसरणवाद संशोधनवादको पक्षधरमा उभिए। त्यसले गर्दा कम्युनिस्टहरूको अगाडि चाहिँ नि कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्गठन गर्नुपर्ने बाध्यता 24-25 सालतिरै सिर्जना भयो। त्यो चाहिँ बाध्यतै हो। किन भन्नु होला भने मुख्य नेतृत्व दक्षिणपन्थी विसर्जनवादमा पतन भइसकेपछि क्रान्तिकारीहरूले मार्क्सवाद लेनिनवादको रक्षा गर्नको लागि पुनर्गठन गर्नुपर्ने बाध्यता भयो। त्यो कस्तो अवस्थामा बन्यो भनेदेखि जुन बेलामा राजाले सैनिक शासन लागू गरेको, पञ्चायती शासन, कतिपय नेताहरू जेलमा, कतिपय भूमिगत प्रवासमा, कतिपय देशभित्र भूमिगत, त्यस्तो अवस्थामा रिअर्गनाइजेसन पुनर्गठन गर्नुपर्ने हुँदा त्यो सबै क्रान्तिकारीहरू एक ठाउँ समेटिन सकेनन्, जसले गर्दा भिन्न भिन्न ध्रुव बने। त्यो एक ढङ्गको बाध्यात्मक अवस्थामा त्यो बेलामा बन्यो। त्यसको एउटा लिग्यासी चाहिँ निरन्तरता रहियो। दुःखको कुरा चाहिँ त्यो हो। पछिल्लो कालखण्डमा जब चाहिँ एउटा 46 पछि पनि जो वातावरण बनेको थियो त्यो बेलामा क्रान्तिकारी शक्तिहरूको एउटा एकता बन्न सक्नु पर्थ्यो, तर त्यसले पनि काम दिएन। एकातिर एमाले यथास्थितिवादको वकालत गर्न थाल्यो, अर्कोतिर माओवादी पार्टीले हतियार उठायो।
अब त्यसले गर्दा फेरिमा दुईटा भिन्न तागत निर्माण भएको बेलामा त्यहाँ पनि एउटा बाध्यात्मकै अवस्था आयो। अब अहिले आएर पनि एउटा बाध्यात्मक अवस्था के सिर्जना भयो भन्नु होला भने अब कम्युनिस्ट पार्टीकै नाममा अहिले कमरेडले पनि भन्नुभयो सरकारमा छ, चुनाव जित्या छ पार्टी, त्यो त तपाईँ हामीले लुकाएर त हुँदैन नि। चाहे गौरव कमरेड, चाहे म, चाहे हाम्रो गोपाल कमरेड, हामी पनि त्यहीँ काम गर्थ्यौँ हिजो। यथार्थ त त्यही हो, कोही माओवादीमा काम गर्थ्यौँ, कोही चाहिँ एमालेमा काम गर्थ्यौँ। त उनीहरूले चाहिँ जब यथास्थितिवाद र विसर्जनवादको बाटो बोकिसकेपछि अब के गर्ने त? हाम्रो अगाडि अर्को बाटो केही बाँकी रहेन। अब या त नेपालको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धाराको रक्षा विकासको लागि पुनर्गठन गर्नुभन्दा विकल्पै भएन र चाहिँ अहिलेको पुनर्गठन साँच्चै भन्नुहुन्छ भने मार्क्सवाद लेनिनवादको रक्षाको निमित्त हाम्रो बाध्यात्मक विकल्प हो यो, हामीले रोजेको र हामी त्यो प्रयत्न गर्दैछौँ। या त विसर्जनवादमा पतन हुनु पर्यो या कम्युनिस्ट आन्दोलनको रक्षा गर्नु पर्यो। रक्षा गर्नको लागि पुनर्गठनको बाटोमा जानुभन्दा अर्को बाटै देखिएन। त्यस कारणले हामी अहिले यो प्रयत्न गरिराखेका छौँ र नेपालमा कम्युनिस्ट आन्दोलनलाई फेरि चाहिँ क्रान्तिकारी जगमा उठाउने कोसिस गरिरहेका छौँ। यो आवश्यकता हो जस्तो लाग्छ।
किराँतीजी, छुट्टा छुट्टै कम्युनिस्ट पार्टी हुनु दुःखद पक्ष हो भनेर नेताहरू प्राय कम्युनिस्ट पार्टी जति घटकहरू हुनुहुन्छ उहाँहरू सहमत हुनुहुन्छ, हामी छुट्टा छुट्टै हिँड्नु दुःखद हो भन्ने कुरा एउटा भावनात्मक रूपमा अभिव्यक्त गर्ने कुरामा गर्नुहुन्छ। तर ठ्याक्कै तपाईँहरू अब तपाईँको पार्टीको नाम पनि केन्द्र भएको हुनाले यो केन्द्रमा सबै केन्द्र केन्द्रीकृत हुने खालको स्थिति चाहिँ किन बन्दै छैन? अब तपाईँ अलिकति स्पष्ट वक्ता पनि हुनुहुन्छ। यो सबै अहिलेका दलहरू, अहिले साना पार्टीहरू जो अहिले साना भनौँ, यो क्रान्तिकारी धारका पार्टीहरू एक ठाउँ आउन नसक्नुको मुख्य रोग चाहिँ के हो?
अब कमरेड गौरव र कमरेड ऋषि कटेलले विषय राखिसक्नुभयो। हामी त्यसलाई गम्भीरताका साथ बोध गर्दै, स्वीकार गर्दै, कार्यगत मोर्चा हुँदै एकताको तहमा अघि बढिराखेका छौँ र हामी त्यहाँ पुग्नेछौँ। सुरुमा म त्यो विश्वास व्यक्त गर्न चाहन्छु। दोस्रो चाहिँ नेपाली क्रान्ति सम्पन्न गर्नकै लागि चाहिँ धेरैवटा कम्युनिस्ट पार्टी गलत हो कि शक्ति पुग्दैन, वर्ग शक्ति सन्तुलन अनि त्यसमाथि प्रत्याक्रमण गर्न हामीलाई कठिन हुन्छ सर्वहारा वर्ग र उत्पीडित जनसमूहलाई। तर देशमा धेरै कम्युनिस्ट सदस्य बनाउन, फैलाउनको लागि चाहिँ धेरैवटा समूहले राम्रो गरेको भन्ने लाग्छ कि धेरैवटा समूह भएको हुनाले नै चाहिँ धेरै कम्युनिस्ट नेपालमा भइएको छ, विविध खालका छौँ, तर कम्युनिस्ट पार्टी भन्ने त फेरि हामी छौँ। 60-65% भनेर बेला बखतमा चर्चाहरू चल्ने गर्छ। फैल्याउन, सदस्य फैल्याउनको लागि चाहिँ यो राम्रो भएको छ र चाहिँ अब त्यसलाई कसरी सुदृढ गर्ने, कसरी एकताबद्ध गर्ने भन्ने प्रश्न चाहिँ हाम्रो सामु छ, इतिहासकै चुनौतीको रूपमा छ। त्यसैले उपनिर्वाचन जो यो सरकारले गर्दैछ, नेकपा माओवादी केन्द्रको चाहिँ अब भाषामा शान्ति र समाजवाद विरोधी उपनिर्वाचन हो र त्यसलाई बहिष्कार गर्नको निम्ति अहिले हामी तीन पार्टी यहाँ जुटेर छलफल गर्दैछौँ। अब विप्लव नेकपा, विप्लव नेतृत्वको नेकपा समेत हामी चार पार्टीको चाहिँ कार्यगत मोर्चा हो, तर उहाँको अहिले चाहिँ नि अब यो खुला परिस्थितिमा आउने अब परिस्थिति नहोला र हामी तीनवटा चाहिँ अब क्रान्तिकारी माओवादी समर्थित देशभक्त जनगणतान्त्रिक मोर्चाको अध्यक्ष कमरेड चाहिँ गौरव हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष ऋषि कटेल कमरेड हुनुहुन्छ। हामी नेकपा माओवादी केन्द्रको भएर हामी छलफल गर्दैछौँ र तपाईँले जो प्रश्न गर्नुभयो, अब केन्द्र नाम चाहिँ अब हिजो प्रचण्ड, बादल, मातृका यादव, मणि थापा जुटेर बनाइएको थियो। अब सम्पूर्ण शक्ति लिएर एमालेतिर उहाँहरू चाहिँ अब जानुभयो, त्यसलाई हामी विलय भन्छौँ। र चाहिँ हामी माओवाद नछाड्ने, मार्क्सवाद लेनिनवाद माओवादको विचार नछाड्नेहरूले पुनर्गठनमा हामी लाग्यौँ र हामी बल गरिराखेका छौँ। यो केन्द्र भन्दैमा फेरि सबै यहाँ गौरव कमरेड पनि, ऋषि कमरेड पनि, किरण कमरेड पनि यहाँ केन्द्रमा भनिहाल्न त अहिले मिल्दैन, यो धेर हुन्छ।
होइन, यही गोपाल किराँतीकै केन्द्र भन्ने आशयमा मैले भने होइन, समग्रमा यी सबै पार्टीहरू किन एक ठाउँ आउन सक्दैनन् भन्ने हिसाबले मैले यो कुरा राखेको थिएँ। अब त्यही केन्द्रमा जाँदा पनि केही बिग्रिने पनि त्यस्तो होइन, किनभने अब प्रचण्डजीलाई वैद्यजीले नेता बनाउनु भएकै हो, त्यसो भएर इतिहास पनि त्यतापट्टि अर्को पाटो छ।
तर जस्तो शान्ति र समाजवाद विरोधी उपनिर्वाचनको भण्डाफोर गर्छौँ, हाम्रो त्यसमा चाहिँ मोर्चागत एकता अभ्यास हामी गरिराखेका छौँ भनेर गोपालजीले बताउँदै गर्दा यो विप्लव सहितको चार पार्टीको संयुक्त मोर्चामा किन तपाईँहरू तीनवटा मात्रै सीमित हुनुभयो अहिले गौरवजी?
अब यो विषयमा त थोरै हाम्रो कमरेड गोपाल किराँतीले पनि राख्नुभयो। अब उहाँहरूको पार्टीमाथि प्रतिबन्ध छ र उहाँहरू अहिले खुल्ला गतिविधिमा संलग्न हुन उहाँहरूलाई व्यवहारिक रूपले अप्ठ्यारो पनि छ। र अब पार्टी भूमिगत भएको बेलामा हाम्रो चाहिँ जसरी चाहिँ अहिले हामी बैठक बसिरहेका छौँ, सहज रूपले बैठक बसिरहेका छौँ, हाम्रा भित्र नमिल्ने कुराहरू पनि त हुन सक्छन् नि त, बैठकमा छलफल गर्न पाइएछ नि। अब उहाँहरूको के छ भने त्यस्तो सहजता भएन हामीसँग, कतिपय कुरामा मिल्दैनन्, तर त्यसको स्पष्टता गर्न पनि हामीसँग त्यस्तो अनुकूल परिस्थिति नभइसकेपछि त अनि हामी निरन्तर रूपले चाहिँ यस्तो खुल्ला कार्यक्रमहरू यसबाट जानलाई हामीलाई अप्ठ्यारो परेको हो होइन। तर उहाँहरू पनि अब यसको विरुद्धमा हुनुहुन्छ, उहाँहरूले पनि बहिष्कार गर्नुभएको छ। अब यहाँ हामी पनि छलफल गर्दैछौँ, उहाँहरूले बहिष्कारमा जुन योगदान पुर्याउनुहुन्छ त्यसलाई पनि हामीले कसरी लिएर हिँड्ने भन्ने विषयमा पनि हामी छलफल गर्दैछौँ। तर उहाँहरूको पार्टीमाथि प्रतिबन्ध लागेको कारणले गर्दाखेरि र कैयौँ विषयहरूमा चाहिँ हाम्रो छलफलको आवश्यकता पर्ने भएको हुनाले त्यो सहजता पनि भएन र हामी चाहिँ यही बैठकमा सामेल गर्न चाहिँ हामीहरू त्यहाँ चाहिँ हामी सहमत भएनौँ, सफल भएनौँ भनौँ न। त्यही कारणले गर्दाखेरि उहाँहरू छुट्नु भएको छ। भए पनि अब बहिष्कार गर्ने भन्ने कुरामा त उहाँहरूको पनि छ, त्यसकारण हाम्रो कुनै न कुनै किसिमको कोअर्डिनेसन त्यहाँ बाहिरै भए पनि त्यो गर्न सकिन्छ फेरि।
वास्तवमा सरकारले त प्रतिबन्ध लाएर अन्याय गरेकै छ। तपाईँहरूले त्यो अन्यायका विरुद्ध प्रतिरोध गर्नुको सट्टा फेरि सरकारले लगायो हामीलाई पनि अप्ठ्यारो पर्छ भन्ने हिसाबले त्यो विचार राख्नु भनेको त्यो अलिकति क्रान्तिकारी हिसाबले न्याय भएन होला नि जस्तो लाग्छ हामीलाई।
होइन, त्यो चाहिँ त्यस्तो होइन। उहाँहरूलाई प्रतिबन्ध लगाएको विरोध गर्ने त हामी नै हो नि, अहिले पनि सधैँभरि गरिरहेको छ। प्रतिबन्ध लगाउन नलगाएकाहरूले चाहिँ जोगिनुपर्छ भनेर त्यो आत्मसुरक्षाको दृष्टिकोणले भनेको होइन कि के हो त भने उहाँहरूलाई प्रतिबन्ध हट्नुपर्छ भन्ने सबैभन्दा बढी आवाज उठाउने पनि हामी तिनै समूह त हो होइन, त्यसमा कुनै पनि शङ्का छैन।
ऋषिजी, अब यो निर्वाचन उपनिर्वाचनको विरोधमै तपाईँहरू जाने छलफल चलाइराख्नु भएको छ, कसरी विरोध गर्नुहुन्छ?
हजुर,
यो विरोधको स्वरूप कस्तो हुन्छ?
अहिले आफ्नो पार्टीका त आफ्नो स्वरूप तयार गरिसकेका छौँ होइन।
होइन, तपाईँहरू त संयुक्त मोर्चाको अभ्यासमा हुनुहुन्छ,
अब हामी अहिले अब संयुक्त मोर्चाको अभ्यासमा छौँ। अहिले तपाईँले उठाउनुभयो नि, अब विप्लवजीहरू यहाँ उपस्थित देख्नु भएको छैन होइन, अब अप्ठ्यारो भएर नआउनु भएन हो, उहाँहरूलाई सजिलै मिटिङमा आउने वातावरण छैन, त्यसले गर्दा सजिलै सम्पर्क पनि छैन। अनि हामी तत्कालै मिटिङ बस्न सक्छौँ, उहाँहरूलाई मिटिङ बसाउन भने धेरै फन्को मारेर मात्रै बैठक बस्नु पर्ने भएको हुनाले उहाँहरू यहाँ नभएको, हामीले उहाँलाई बाहिर राख्न खोजेको कुनै हालतमा होइन। हामी सँगैसँगै काम गरिरहेकै छौँ, यसमा अन्यथा सोच्नै परेन। अब जहाँसम्म बहिष्कारको कुरा हो, हामी चुनावमा भाग लिँदैनौँ भन्ने कुरा पहिले पनि हामीले गएको संसदीय चुनावमा भाग नलिएको, अब अहिले पनि हामी भाग लिँदैनौँ, यसमा त केही कुरा भएन। अब बहिष्कार भनेको चाहिँ कति गर्न सकिन्छ? हामी पर्चा बाँड्छौँ, सभा गर्छौँ, हामी कार्यक्रमहरू बनाउन लागिरहेका छौँ, जनतामा गएर सचेत गर्छौँ, जुलुसहरू निकाल्छौँ, सके बन्दसम्म गर्ने कि भन्ने सोच गरिरहेका छौँ। कार्यक्रमहरू चाहिँ क्षमताको भरमा अरू कति शक्तिलाई हामी एक ठाउँ लिएर आएर अगाडि बढाउन सक्छौँ, त्यो चाहिँ हामी काम गर्छौँ। तर हामी यो चुनावलाई सक्रिय रूपमा चाहिँ जनताको बिचमा गएर बहिष्कार चाहिँ गर्छौँ।
यसमा एकमत हुनुहुन्छ तपाईँहरू?
हामी एकमत छौँ, हामी एकमत छौँ।
गजुरेलजी, यो बहिष्कार गर्नुको राजनीतिक अर्थ के रहन्छ भनिदिनुहोस् त।
अब
यो चुनाव बहिष्कार गर्दाको राजनीतिक उपलब्धि, तपाईँहरूले हासिल गर्ने प्राप्ति र सरकारलाई तपाईँहरूले दिन खोजेको सन्देश, यी समग्र कुराको राजनीतिक अर्थ के हुन्छ यो बहिष्कारको?
यो बहिष्कारको अर्थ के हुन्छ भने अब कतिपयले के भन्ने गरेका छन् भने तपाईँहरूले बहिष्कार गरेर यो चुनावै हुन रोकिँदैन, त्यो चुनावै हुन नदिन सक्नुहुन्न तपाईँहरूले किन गरे भन्ने कुरा पनि गर्छन् मान्छेहरूले। त्यसको चाहिँ बहिष्कारको जाँच चाहिँ त्यसको कसी चाहिँ चुनाव भयो कि भएन भनेर लगाउने खालको एउटा सोचाइ पनि छ। त्यस्तो कहिल्यै नै हुँदैन। जस्तो हामी जनयुद्ध गर्दाखेरि हामीसँग त्यत्रो सेनै हुँदाखेरि होइन, जनसरकारहरू निर्माण भइरहेका छन्। त्यो हुँदाखेरि नि एक प्रकारको चुनाव त हुन्थ्यो नि। आखिर पछि राजा ज्ञानेन्द्रले त एउटा चुनाव गराएरै छाडो, सबै पार्टीले विरोध गर्दाखेरि सत्तामा भएकोले एक प्रकारको चुनाव गराएर जित्ने हार्ने घोषणा गर्ने भन्ने त्यो त भइहाल्छ। त्यसकारण हामीले गर्न खोजेको त्यो पनि होइन, चुनावै हुन नदिने भन्ने नि होइन। जस्तो ऋषि कमरेडले भन्नुभयो नि, हामीले चाहिँ यो बहिष्कार किन गरेको हो भने अब यो व्यवस्थाबाट हाम्रो राष्ट्रियता पनि जोगिँदैन, राष्ट्रिय स्वाधीनताको रक्षा पनि हुँदैन र जनताका यावत समस्याहरू पनि हल हुँदैनन् भन्ने चाहिँ हामी निष्कर्षमा पुगेको हुनाले अब जनतालाई त्यसको निम्ति तयार गर्नु पर्यो, विकल्पको निम्ति। यो व्यवस्थाले, यो संविधानले, यो सरकारले राष्ट्र र जनताको समस्याको हल गर्न सक्दैन, त्यसलाई सम्बोधन गर्न पनि सकेन। त्यो कुरो त पुष्टि भयो नि त। आजैको मात्रै मिडियामा दिएको छ, यो चुनाव निर्वाचन भइसकेपछि जम्मा 80 जना जनप्रतिनिधिहरू त के भएछन् भने अपराधी क्रियाकलापमा अहिले चाहिँ पुलिसको हिरासतमा रहेछन्। 80 जना, थोरै हो र?
अरू पक्राउनु पनि बाँकी छन्।
सभामुखदेखि लिएर पूर्व मन्त्रीदेखि लिएर तल वडा अध्यक्षसम्म हिसाब गर्दाखेरि 80 जना त अपराधी क्रियाकलापमा संलग्न भएर त्यही चाहिँ प्रहरीले नै उनीहरूलाई चाहिँ अहिले चाहिँ हिरासतमा राखेको छ। कति जेल पनि गए, महाराजीलाई त हिजो जेल पनि पठायो भनिसकेपछि अब यसले चाहिँ के दिन्छ त एउटा झल्को भने यो व्यवस्था जनताको हितमा छैन, यो अपराधीकरणतिर पनि गइराखेको छ, भ्रष्टाचार व्यापक भएको छ, धेरै कुराहरू छन् होइन। त्यसै हुनाले हामी त्यो कुरो जनतालाई बोध गराउन चाहन्छौँ र नयाँ विकल्पको निम्ति तयार हुनुहोस्। नयाँ विकल्प भनेको के हो भने फेरि सडक आन्दोलन हो, संयुक्त आन्दोलन नै अहिलेको विकल्प हो। त्यसकारण अहिलेको एउटा ठुलो जनआन्दोलनको तयारीको निम्ति जनतालाई तयार गर्नुको निम्ति मानसिक रूपले, भौतिक रूपले, सबै किसिमले जनतालाई तयार गर्नुको निम्ति यो बहिष्कारले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लागेको छ र यो बहिष्कारलाई त्यसैको निम्ति हामीले उपयोग गर्दैछौँ बहिष्कारलाई।
जनता सडकमा आएर आन्दोलन गरिसकेपछि यो व्यवस्थाले काम दिएन भनेर, यो व्यवस्थाले राष्ट्रियता र जनताको सुरक्षा गर्न सकेन भन्ने मनस्थितिबाट तपाईँहरूले नेतृत्व गर्नुभयो या जनता सडकमा आइसकेपछि त्यस पछाडि आउने व्यवस्थाबारे पनि त छलफल त अगाडि हुनुपर्छ होला, नत्र त भिडतन्त्रको विकास गरेर अर्को कालको अराजकता गर्ने खालको चाहिँ ढङ्गमा यो पार्टीहरू गए भन्ने आरोप तपाईँहरूले लाग्यो भने त्यसको गलत अर्थ लाग्छ होला नि त।
अब त्यो त प्रश्न नै छ, किनभने अब यो अहिले त लोकतान्त्रिक व्यवस्था हो, यो लोकतान्त्रिक गणतन्त्र हो। यो लोकतान्त्रिक गणतन्त्रले पुगेन, त्यसकारण त्योभन्दा अगाडिको व्यवस्था चाहिन्छ भनेको हो नि हामीले, त्यो योभन्दा अग्रगामी भनेको हो। यद्यपि हाम्रो थोरै अलिकति यो नयाँ जनवादतिर जाने हो कि नयाँ जनवादी व्यवस्था या जनगणतन्त्र जाने हो कि अहिले वैज्ञानिक समाजवादतिर जाने हो भन्ने अलिकति त्यो हाम्रो बिचमा त्यो छलफल त छ। तर जे भए पनि कुरा के हो भने योभन्दा अग्रगामी व्यवस्था, योभन्दा अगाडि बढ्ने व्यवस्था नै हो, योभन्दा क्रान्तिकारी व्यवस्था नै खोजेको हो। त्यसो हुनाले हामी यसको विकल्पमा योभन्दा पश्चगामी होइन, यस्तै पनि होइन, अर्को योभन्दा अग्रगामी व्यवस्था ल्याउन हामी अगाडि बढ्ने हो भन्ने कुरा चाहिँ हामी मेसेज दिन्छौँ। अब भोलि त्यस्तो विकल्प कुन व्यवस्था ल्याउने हो भन्ने आयो भने हामी आन्दोलनकारी शक्तिहरू बसेर फेरि त्यो विषयमा छलफल गरेर एउटा निष्कर्षमा पनि हामी पुग्न सक्छौँ।
ऋषिजी, यी समग्र कुरा पुरा गर्नका निम्ति छुट्टा छुट्टै साना साना कम्युनिस्ट पार्टी या घटकहरूबाट सम्भव छैन भन्ने कुरा जनताको बुझाइ छ।
हजुर,
तपाईँहरूको पार्टी ठ्याक्कै एकताको स्थितिमा चाहिँ कहिले पुग्छ?
होइन, अब हामी छलफलमै छौँ। अहिले यो विगत 2 वर्षदेखि देशमा एउटा नयाँ अवस्था सिर्जना भयो। विशेष गरी संविधान सभाको निर्वाचनसम्म हामी सबैका एजेन्डा एउटै थिए। साँच्चै भन्दामा पार्टी भिन्दै भिन्दै भए पनि सबै कम्युनिस्ट पार्टीहरूले आफ्नो कार्यनीतिको रूपमा संविधान सभालाई लिएकै हो, त्यसलाई अब लुकाएर राख्नु भएन। संविधान सभा जसरी गठन भयो, पहिलो संविधान सभा विघटनपछि र दोस्रो संविधान सभाको गठन, त्यसलाई सञ्चालन गर्ने विधि तौर तरिका र सहमतिमा भएको अन्तरिम संविधानलाई समाप्त गरेर जुन ढङ्गले राज्य चाहिँ यथास्थितिवादीहरूले कब्जा गर्ने योजना साथ आए, त्यसपछि हामीले यो संविधान सभाले अब देशको समस्याको हल गर्दैन, नेपाली सर्वहारा वर्ग, नेपाली श्रमजीवी जनताको मुक्ति पनि गर्दैन र नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा पनि गर्दैन। त्यसकारण हामीले अब विकल्प खोज्नुपर्छ भन्ने बाटोमा हामी लागेका हौँ। र चाहिँ ठुला पार्टीहरू झन् त्यो बेलाको माओवादी केन्द्र होइन, जस्तो चाहिँ एमालेहरू यथास्थितिवादमा पतन हुने ढङ्गले संविधान जारी गरिसकेपछि अब चाहिँ हामी छ्याङ्ग के भयौँ भने उहाँहरू विसर्जनवादमा पतन हुनुभयो, प्रतिक्रान्तिमा पतन हुनुभयो। त्यस कारण अब क्रान्तिकारी शक्तिहरूको एउटा नयाँ ध्रुव निर्माण गरेर जानुपर्छ भन्ने निष्कर्ष निस्किएकै बल्ल 2-2.5 वर्ष भयो। अब यो 2-2.5 वर्षको बिचमा करिब करिब देशमा हामी के देखिरहेछौँ भने कम्युनिस्ट आन्दोलनकै नाममा दुईटा पोल करिब करिब निर्माण भइरहेछ। एउटा यथास्थितिवादी पोल जो चाहिँ प्रचण्ड वा ओलीहरूले नेतृत्व गरेका छन्, त्यहाँ अहिले अब धेरैजसो मिसिसकेका छन् भनौँ, अरू कम्युनिस्ट पार्टी बाँकी रहेका पनि अब मोहन विक्रमजी पनि त्यतै त्यतै मिलिरहेछन्, यतातिर सिपिजीहरू पनि त्यतै त्यतै मिलिरहेछन्, रोहितजीहरूको पनि त्यतै त्यतै मिलाइ छ, सरकारमा नबसे पनि धारणा एउटै छ। अब हामीहरू चाँडा पार्टीहरू यस्ता बाँकी बस्यौँ जसले चाहिँ होइन यो प्रणालीलाई चाहिँ नि ध्वंस गरेर जनताको जनवादी गणतन्त्र या वैज्ञानिक समाजवाद कसैले भनेका छौँ, कसैले नयाँ जनवादी गणतन्त्र स्थापना गर्ने कार्यदिशाका साथ अब हामीले कार्यकर्ता मोर्चा र पार्टी एकताको तहमा हामी जानुपर्छ भनेर हामी निरन्तर 5-7 महिनादेखि छलफलमा छौँ। अब यो केही केही कार्यदिशाका बारेमा केही केही हाम्रो बिचमा भिन्नता छन् होइन, अलिकति विप्लवजीहरू अलि बल प्रयोगको बाटोलाई बढ्ता लानुपर्छ कि भन्ने झैँ गर्नुभएको छ होला होइन, जसले गर्दा उहाँहरू बढ्ता भूमिगत हुनुहुन्छ, हामी खुला छौँ। तैपनि हाम्रो बिचमा संवादहरू चलिरहेछन् र हामी अब एउटा पोल, अब नेपालमा कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टीहरू धेरै हुँदा नि हुँदैनन्। तपाईँ 2-4 वर्षको भित्रमा त मलाई त लाग्छ एउटा यही यथास्थितिवादी शक्तिहरू बाँकी बस्ने भइहाले, यिनीहरू कम्युनिस्ट पार्टीकै नाममा बस्छन् होला। त्यसपछि यसको विकल्पलाई संसदवादको विरुद्ध सङ्घर्ष गर्ने, यथास्थितिवादको विरुद्ध सङ्घर्ष गर्ने र जनताको एउटा गणतान्त्रिक राज्य व्यवस्था ल्याउनको लागि चाहिँ सङ्घर्ष गर्ने अर्को पोल। अब दुईटा धाराभन्दा तेस्रो धारा अब नेपालमा कम्युनिस्ट आन्दोलनमा रहँदा नि रहँदैन, हिजो जतिसुकै रहे पनि अब यो दुईटा पोल निर्माणमा एउटा दोस्रो चाहिँ पोल जनताको जनक्रान्तिको पोल र यो व्यवस्थालाई चाहिँ ध्वंस गरेर नयाँ जनताको राज्य व्यवस्था ल्याउने पोल निर्माण गर्न चाहिँ हामी लागिरहेछौँ र सम्भवतः यसले प्रगति गरिरहेछ। अहिले हाम्रो बिचमा छलफल छन्, कार्यगत एकताका तहमा हामी गइराखेका छौँ र हाम्रा केही केही नीतिगत भिन्नता त फेरि छन्, त्यो नीतिगत कुरालाई पनि समायोजन गर्न लागिरहेछौँ र जति जति हामी सडकमा आन्दोलनलाई सङ्गठित गर्छौँ हाम्रो नीतिगत एकता पनि बन्दै जान्छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ र हामी मोर्चागत तहमा काम गर्न कोसिस गरिरहेछौँ।
सिपीजी, यो समग्र प्रयत्नहरू जो भइराखेका छन्, यो प्रयत्नका लागि ग्राउन्ड तयार नभएर तपाईँहरू अगाडि बढ्न सक्नु भएको छैन या तपाईँहरूको आफ्नै कमजोरी हो? अलिकति त्यो विश्लेषण के छ तपाईँहरूको, बताइदिनुहोस् त। किन उर्वर देखिन्छ भूमि त, ग्राउन्ड त उर्वरै छ, किनभने असन्तुष्टि बढेको छ, जनता परिवर्तनको चाहनामा छन्, तपाईँहरू क्रान्तिका रूपान्तरणका कुरा गरिराख्नु भएको छ। यो आग्लो कहाँ लाग्यो त? जनता र तपाईँहरूका बिचको आग्लो के हो भन्ने कुरा आयो।
अब ठिक प्रश्न गर्नुभयो। यो परिस्थिति अहिले जुन विकास भएको छ यो चाहिँ तपाईँले भने जस्तै अब ग्राउन्ड चाहिँ अहिले क्रान्तिकारीको लागि तयार हुँदैछ बिस्तारै। यो भइसकेको भन्ने पनि छैन, तर आजभन्दा 20 महिना अगाडि जनताको जुन सोच बनेको थियो र समृद्ध नेपाल र सुखी नेपाली भन्ने नाराले जसरी जनतालाई भ्रमित गराएको थियो र समाजवाद अब आइसक्यो भनेर जो चाहिँ जनतालाई भ्रमको खेती गर्नको निम्ति त्यसलाई प्रयोग गरिएको थियो, अब यहाँ आएर चाहिँ यो समाजवाद पनि होइन रहेछ, यो समृद्ध नेपाल र सुखी नेपाली बनाउने पनि होइन रहेछ भन्ने कुरा हामीले त त्यतिखेरै भनेका थियौँ, तर हाम्रो कुरा जनताले सुनेका थिएन त्यतिखेर। तर अहिले आएर जनता आफ्नै अनुभवले त्यो कुरो बुझ्ने अवस्थामा पुगे र ग्राउन्ड चाहिँ अब यो परिवर्तनको लागि ग्राउन्ड तयार भयो। हामीलाई जनताको पक्षबाट अब के भनिराखेका छैन भने तिमीहरूले भनेको गलत भएको छ भनेको छैन जनताले, तिमीहरूले नचाहिने कुरो गर भनेको छैन। जनताले चाहिँ के भनेको छ भने तिमीहरू विकल्प कहिले बन्छौ, छिटो बन्नु पऱ्यो नि त भनेको छन् जनताले। त्यो चाहिँ ग्राउन्ड अलिकति तयार भएकै मान्नुपर्छ त्यसलाई। त्यसकारण चाहिँ अब हामी कम्युनिस्टहरूले सोच्ने बेला आयो, अब यो ग्राउन्ड जो तयार भएको छ यसलाई हामीले चाहिँ क्रान्तिमा रूपान्तरण कसरी गर्ने त। अब अहिले हाम्रो छलफल त्यसमा पनि चलिरहेको छ।
अब एउटा संयुक्त आन्दोलनहरू गर्दै मिल्न सक्ने ठाउँहरूमा हामी मिल्दै अगाडि बढ्ने, शक्ति सञ्चय गर्ने र क्रान्तिकारी शक्तिलाई चाहिँ मजबुत गराउने नै हो क्रान्ति सफल पार्नुको निम्ति। अरू उपाय त हाम्रो केही पनि छैन। यो भनेको के हो भनेदेखि त्यो शक्ति त हाम्रो जनतामा अन्तर्निहित छ, फेरि जनतालाई नै लिएर हामीले शक्ति सञ्चय गर्ने हो। त्यसकारण अहिले जुन चाहिँ दुई तिहाई, कथित दुई तिहाईको जुन सरकार छ त्यो एकदम नाममा चाहिँ दुई तिहाई भएर ज्यादै बलियो, यसको त कुनै विकल्पै नहुने खालको भनेर भनिन्छ बाहिर, तर खोक्रो छ त्यो। त्यहाँभित्रको अन्तर्विरोध हेर्नुहोस् त, त्यो शक्तिविहीन हुँदै गइरहेको छ र जनता त्यसको विरुद्धमा चाहिँ अब सङ्घर्ष गर्न तयार हुनुको मतलब के हो भने त्यो शक्ति कमजोर हुँदै गएको छ र अर्को विकल्प चाहिँ अब अगाडि आउने क्रममा छ। अहिले हामी विकल्प भइसकेको भएदेखि नेपालको अहिलेको आन्दोलनको स्थिति अर्कै भइसक्थ्यो। हामी विकल्प बिस्तारै बन्दैछौँ र त्यसलाई अलिकति समय त लाग्ला, तर धेरै समय लाग्ला जस्तो पनि लाग्दैन। नेपालमा चाहिँ 20 महिनामै यति ठुलो अन्तर आइसक्यो भनिसकेपछि अब हामी क्रान्तिकारी शक्ति नै अब यहाँको वास्तविक विकल्प बन्दैछ र बन्छ। र जहाँसम्म पार्टीको धेरै पार्टी किन भयो भन्ने कुरा यो सङ्घर्षकै दौरानमा कमरेडहरूले पनि भनिहाल्नुभयो कि अब सङ्घर्षकै दौरानमा हाम्रा मतभेदहरू पनि के सही रहेछ के गलत रहेछ भन्ने कुरा हामीलाई महसुस पनि हुँदै जान्छ र फेरि पार्टी एकताका प्रयासहरू पनि हुँदै जान्छन् र आन्दोलनलाई संयुक्त रूपले अगाडि बढाउँ र अर्को क्रान्तिकारी विकल्प तयार गरौँ भनेर कुनै एउटा पार्टीको मात्रै चाहिँ कुरा होइन, त्यो समग्र देशको कुरा हो। यो सम्पूर्ण व्यवस्थालाई कसरी परिवर्तन गर्ने कुरा हो। अब हाम्रो लक्ष्य त अब साम्यवादसम्मको लागि पनि हो। त्यसकारण चाहिँ अब हामीले चाहिँ हामी मात्रै हामी जुन पार्टीमा छौँ त्यही मात्रै सबै कुछ हो भन्नेतिर हामी जाँदैनौँ कि अहिले तीन पक्ष मिलेर हामी आह्वान पनि गर्छौँ, सबैलाई आउनुहोस्, बहिष्कार आन्दोलनमा पनि समावेश हौँ र हामीले चाहिँ एउटा क्रान्तिकारी विकल्प तयार गरौँ भनेर हामी आह्वान पनि गर्छौँ।
गोपालजी, वास्तवमा तपाईँहरू ठुलो पार्टी सङ्घर्ष गरेर क्रान्तिकारी आन्दोलनमा सामेल भएर सहभागी भएर यहाँसम्म आउनुभयो। अहिले आउँदाखेरि टुटफुट र विभाजनका कारणले आफ्ना आफ्ना किसिमको एक खालको भूमिकामा हुनुहुन्छ। पक्कै पनि समीक्षा त भएको छ नि, तपाईँहरू छलफलमा, संयुक्त छलफलमा पनि हुनुहुन्छ, सत्तामा जानेहरूको पनि एउटा खालको समीक्षा गर्नु होला। खैर कोही एमालेमा गयो होला, कोही एमाले माओवादी आयो होला, त्यो आफ्नो ठाउँमा रह्यो। तर आम रूपमा एउटा समीक्षा त तपाईँहरूले गर्नुभयो नि आफ्ना दृष्टिकोणबाट। अहिले गरेको क्रान्तिकारी धारको तपाईँहरूको समीक्षा के हो? हिजोको आन्दोलन र आज यहाँसम्म आइपुग्दाको समीक्षा के हो भन्नुहोस् त।
अब व्यवहारिक रूपले शक्तिशाली र शक्तिहीनको अन्तर, भावनात्मक रूपले बडा दुखद, फेरि सैद्धान्तिक रूपले भन्ने हो भने हामी एकता, सङ्घर्ष, रूपान्तरणको सिद्धान्त विधि नै अख्तियार गर्छौँ र गर्नुपर्छ कम्युनिस्टहरूले। त्यसो गर्दा यो विश्लेषण र संश्लेषण, अब केन्द्रीकरण र विकेन्द्रीकरण भन्ने पनि हुन्छ। क्रान्तिकारी धारको माओवादी आन्दोलन 10 वर्षको जनयुद्ध हुँदै संविधान सभासम्म आइपुग्दा नेपाली क्रान्तिकारीहरूको त्यो संश्लेषण थियो, केन्द्रीकरण थियो। त्यसपछि प्रचण्ड, बाबुराम लगायतका नेताहरूले जसरी आत्मसमर्पण गरे संसदवादीहरू सामु, त्यसको परिणामस्वरूप चाहिँ हामी विकेन्द्रीकरणतिर, विश्लेषणतिर छौँ र अहिले राजनैतिक वैचारिक रूपले विश्लेषणको तहमा छौँ र सङ्गठनात्मक रूपले हामी विकेन्द्रीकरणको तहमा छौँ र विकेन्द्रीकरणको उत्कर्ष केन्द्रीकरण नै हुनुपर्छ र विश्लेषणको पनि अब टुङ्गो अथवा अब निष्कर्ष उत्कर्ष संश्लेषण नै हुनुपर्छ र हामी हुन्छौँ भन्ने चाहिँ नि हामी पुरा विश्वास राख्छौँ। जसरी कि अग्रज कमरेडहरू हुनुहुन्छ, अब कमरेड गौरव 10 वर्षको जनयुद्धको एक पहलकर्ता नेता, हामीले एउटा जमर्को गऱ्यौँ, राष्ट्रियता, जनतन्त्र, जनजीविका सुनिश्चित गर्नलाई जनयुद्ध भन्यौँ र नेपाली विशिष्टतामा उत्पीडित वर्ग, जाति, क्षेत्र, महिला उत्पीडन छ सामन्ती राज्य सत्ताको कारण र त्यो उत्पीडन अन्त्य गर्नुपर्छ भनेर चाहिँ हामी आयौँ। त्यो उत्पीडन अन्त्य त भएको छैन, केही सीमित ढोकाहरू खुलेका छन्, वर्गीय रूपमा त केही पनि भएको छैन। हिजोका सर्वहारा भनिएका अधिकांश जनयुद्धका माओवादी, पूर्व माओवादी नेताहरू अहिले अभिजात वर्गमा बदलिए, तर सुकुम्बासी मजदुर किसानको अवस्था जहाँको त्यहीँ छ।
यता महिलाहरू र जातिहरूको हकमा भने केही त्यो चाहिँ समावेशीको सीमित ठाउँहरू बने, त त्यति मात्रै जनयुद्धले खोजिएको अवस्था होइन। त्यसो हुनाले जनयुद्धको माग पुरा भइसक्यो। प्रचण्ड चाहिँ हिजो जङ्गलमा थिए, अब चाहिँ अभिजात वर्गको सम्राट जस्तो भए भन्दैमा फेरि चाहिँ अरूको माग त पुरा भएको छैन। उहाँहरू त्यसो गर्नुहुन्छ, त्यस कारणले उहाँहरू विसर्जनवादी, आत्मसंरक्षणवादी भन्ने कुरा त्यहाँ अब संशोधनवादी भन्ने कुरा भइहाल्यो। तर हाम्रो हकमा चाहिँ जनताका ती मागहरू पुरा भएका छैनन्, प्रणालीगत रूपमा, कार्यक्रमगत रूपमा, विविध रूपमा चाहिँ पुरा भएका छैनन्। पुरा गर्नु छ, त्यसको लागि क्रान्ति गर्नु छ, त्यसको लागि सडक आन्दोलनबाट चाहिँ गर्नु छ। त्यहाँबाट गर्दै लगेर हामी एकताको तहमा पनि समय लाग्छ, हामी पुग्छौँ। अहिले बेग्ला बेग्लै किन भनेदेखि हाम्रा केही अब फेरि भिन्नताहरू भए, मूल्यहरू भिन्न भिन्नै भए, त त्यसलाई कसरी जोड्ने र किन जोड्ने भन्दाखेरि नेपाली क्रान्ति सम्पन्न कसरी गर्ने भन्ने विषयमा हामी लगातार छलफल गरिराखेका छौँ। र तपाईँको यो सञ्चारबाट हामी अहिले भेट हुन व्यवहारिक दृष्टिकोणले कठिन परे तापनि, छलफल गर्न कठिन परे तापनि विप्लव नेतृत्वको नेकपाले निश्चित रूपमा बहिष्कार गर्ने भइहाल्यो भन्ने हामी बुझ्छौँ। र चाहिँ नि तपाईँको टेलिभिजन मार्फत विप्लव नेकपालाई यो हाम्रो सामूहिक छलफलको चाहिँ अब कुराकानीको क्रमबाट म हार्दिक आग्रह गर्न चाहन्छु कि उहाँले आफ्नो ठाउँबाट यो उपनिर्वाचनलाई डटेर बहिष्कार गर्नुहुनेछ र हामी आफ्नो ठाउँबाट गर्नेछौँ र यिनीहरूको ठग्ने उपनिर्वाचनलाई चाहिँ, लुट्ने उपनिर्वाचनलाई हामीले ध्वस्त पार्न चाहिँ नि सक्नेछौँ। लुट्ने र ठग्ने किनभने संविधानमै गलत छ। जित्ने भन्ने शब्द छ त्यहाँ, तथाकथित पहिलो हुनेले जित्ने भन्ने छ। त्यो संसदीय प्रणाली हो। कसलाई जित्ने? जनतालाई जित्ने, देशलाई जित्ने, उत्पीडितहरूलाई जित्ने। यो जित्ने प्रणाली हटाएर चुनिने प्रणाली स्थापित गर्नुपर्छ। त्यसको निम्ति हामी बहिष्कार गरिरहेका छौँ।
ऋषिजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। आम रूपमा चुनावका प्रवृत्तिहरू, चुनावी प्रणाली नै फेर्नुपर्छ भन्ने कुरा यो पार्टीले मात्रै होइन, जनस्तरमा पनि उठिराखेकै विषय हो। त्यसो भएको हुनाले काहीँ न काहीँ भित्र आम मान्छेलाई यो बहिष्कार गर्ने कुराले पनि काहीँ न काहीँ छुन्छ राम्रैसँग भन्ने एउटा देखिन्छ। तर आम रूपमा अहिले राष्ट्रको जीवनमा जो समस्या आइराखेको छ नि, त्यसले सामाजिक स्थिति कस्तो तयार गर्न खोजिराखेको छ, तपाईँको विश्लेषण के हो भन्नुहोस् त?
होइन, अहिले जुन यो निर्वाचन प्रणाली छ, यो संसदीय प्रणाली भनेको वास्तवमै पुँजीवादी प्रणाली हो। पुँजीवादी प्रणाली भनेको पुँजीपतिहरूको पुँजी प्रदर्शन गर्ने थलो नै हो। यो 5 वर्षमा एकपल्ट पुँजी प्रदर्शन गर्छन्, होइन, पैसा शक्ति सारा लगाएर जितेको घोषणा गर्छन्, शासन गर्छन्। यो संसारभर चले हो, यहाँ पनि चलिरहेछ। र उनीहरूकै भित्र पनि जो संसदवादी शक्तिहरू छन् उहाँहरू आफै पनि अब सबै पर्गलिएर पछाडि परेका र पैसावालहरू मात्रै, ठेकेदारहरू, तस्करहरू, माफियाहरू पार्लियामेन्टमा पुगेको कुरा तपाईँ हाम्रो अगाडि जगजाहेर छँदैछ। त्यसकारण यो निर्वाचन प्रणाली र यो सिस्टमले यो मुलुकको विकास समृद्धिको बाटो लिँदैन भन्ने कुरा स्पष्ट छ। त्यसमा त आम जनमत निर्माण हुँदै गइरहेकै छ। जहाँसम्म अहिलेको राजनीतिक सामाजिक अवस्था हो, अहिले देश चारैतिरबाट सङ्कटमा छ। एउटा त तपाईँ राष्ट्रियताको प्रश्नमा हेर्नुभयो भने ओली सरकार आइसकेपछि यसले वैदेशिक नीतिमा पनि यसले आफ्नो सन्तुलन गुमायो। एक साइड टिल भएर जान थाल्यो। होली वाइनदेखि इन्डो पेसिफिक कन्सेप्टसम्म पुगिसकेपछि र यता चाहिँ सार्कलाई माइनस गर्दै यो बिमस्टेकलाई चाहिँ हाइलाइट गर्न थालिसकेपछि यो दुइटैको उद्देश्य के हो भन्दाखेरिमा चीनलाई चाहिँ बाहिर पार्नु हो। इन्डो पेसिफिक भनेको पनि एसिया पेसिफिक कन्सेप्टबाट बाहिर गएर त्यो भनेको चीनलाई बाहिर राख्नु, बिमस्टेक भनेको पनि सार्कलाई माइनस गरेर पाकिस्तान र चाहिँ चीनलाई बाहिर राख्नु। यस्तो नीतिमा यो अहिलेको वर्तमान सरकार गइसकेपछि देशको राष्ट्रियतासँग सम्बन्धित समस्या अझै चर्केर गएको छ, जसले गर्दा अब खतरा के बनिरहेछ भने देश चाहिँ महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बन्ने खतरा बढिरहेछ। यसले गर्दा राष्ट्रियताको लागि नेपाली जनताले दह्रो रूपमा लड्नुपर्ने अवस्था सिर्जना भएको छ।
जहाँसम्म जनजीविकाको सवाल छ, तपाईँ देखिहाल्नु भएको छ। लोकतन्त्र भन्छन् यिनीहरूले, लोकतन्त्रको प्रश्न पनि गम्भीर छ। तपाईँ आस्थाका आधारमा अहिले पनि सयौँ मान्छेहरू आस्थाका बन्दीहरू जेलमा छन्, तपाईँ देख्नु भएको छ। सायद यति मान्छे थुनिया देख्दैन थिएँ म, पञ्चायतकालमा 10, 20, 50, 60 हुन्थे जेलमा, अहिले त 700-800 मान्छे आस्थाको भरमा अनेकन आरोप लगाएर जेलमा राखेको छ। सबै जनताका चाहिँ मौलिक अधिकारमाथि कुण्ठित गरिरहेको छ, हैन। तपाईँ मिडियाका कर्मीहरूलाई समेत जबरजस्ती कानुन बनाएर चाहिँ अङ्कुश लगाउन लागेछ। यसले गर्दाफेरिमा यिनीहरू जनतन्त्रको पक्ष पनि असाध्यै गम्भीर बनाएको छ र चाहिँ यसको विरुद्ध सङ्घर्ष गर्नुपर्ने पाटो छँदैछ। त्यसकारण समग्रतामा नेपालको अब सामाजिक आर्थिक अवस्थाले नेपाली जनताले फेरि एउटा सङ्घर्ष, फेरि एउटा जनक्रान्तिको दिशा र बाटोमा लाग्नुपर्ने अनिवार्य अवस्था सिर्जना भएको छ। त्यसैको लागि काम गर्नुपर्छ हामीले पनि भन्ने कुरा चाहिँ हामी सल्लाह गरिरहेछौँ, छलफल गरिरहेछौँ, बाटो त्यता गइरहेछ।
गजुरेल सर, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब यहाँ तपाईँको सञ्चार माध्यमबाट जनतालाई म के अपिल गर्न चाहन्छु भने अब नेपालमा हामीले त्यो भनी पनि सकेका छौँ कि नेपाल यतिखेर त भने यसै चुप लागेर बसेर 5 वर्षमा अर्को चुनाव फेरि भइहाल्छ, 2-2.5 वर्ष भइहाल्यो भनेर पखेर बसेर हुनेवाला छैन। फेरि अर्को चाहिँ जनआन्दोलन हामीले सृष्टि गर्नुपर्छ र अब जनता अर्को जनआन्दोलन र अर्को क्रान्तिको निम्ति तयार हुनको निम्ति चाहिँ म आदरणीय नेपाली जनतालाई म त्यही अपिल गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज हामीले पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रममाथि केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यो कुराकानीमा हामीले विभिन्न विषयहरू उद्घाटित गरेका छौँ। पछिल्लो समय उपनिर्वाचनलाई हेर्ने दृष्टिकोण कस्तो बनिरहेको छ र साना कम्युनिस्ट पार्टीहरू, क्रान्तिकारी पार्टीहरू के सोचिरहेका छन् र कसरी मुलुकको राजनीतिक निकासका लागि कस्ता प्रयत्नहरू भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै यहाँहरू तिनैजनाले अमूल्य समय दिनुभयो। यो अमूल्य समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँ।